निम्स एकाडेमी च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। यो भिडियोमा आज हामी तीनटा रेजिस्टेन्स भएको सर्किट लिएका छौँ, जसको डायग्राम यस्तो रहेको छ। हामीलाई दिएको छ, के के दिएको छ भने सोल्युसन के के दिएको छ हामीले R1 is equals to 4 ohm, R2 is equals to 3 ohm and R3 is equals to 2 ohm। यो चाहिँ दिएको छ। अब हामीले के गर्नुपर्छ, यो सर्किट भनेको कुन सर्किट छ? प्यारलल सर्किट। हामीलाई थाहा छ प्यारलल सर्किट हो है, फिगर हेरेरै थाहा हुन्छ। अर्को कुनै मोडलबाट दिएको भए पनि कमन पोइन्ट छ, सेम भोल्टेज सोर्स छ, कनेक्टिङ हुँदै करेन्ट डिभाइड भइरहेछ भनेपछि यो हाम्रो के भयो? प्यारलल सर्किट भयो। Since this circuit is in parallel connection है, भनेपछि हाम्रो the equivalent resistance of this circuit is के लेख्न सकिन्छ? हाम्रो फर्मुला 1 बाई REQ, यो फर्मुला लाग्छ 1 by R1 plus 1 by R2 plus 1 by R3। किन भन्दाखेरि तीनटा रेजिस्टेन्स छ, त्यही भएर यो फर्मुला लाग्यो। यदि चारवटा थियो भने प्लस R by 4 गर्थ्यौँ, पाँचवटा थियो भने plus R by 4 plus R 1 R by 5सम्म गर्थ्यौँ। अब दिएको छ, सिम्पली हामी राखौँ 1 by 4 plus 1 by 3 plus 1 by 2, यो सबै ओममा हुन्छ, इक्वल टु अब हाम्रो एलसिएम लिनुपर्ने हुन्छ। हामीलाई थाहा छ 4 3 2 यसरी पनि लिन सक्छौँ, 2 2 जा 4 3 2 1 जा 2 है, 2 2 जा 4 3 जा 12, 12 1 जा 12। यो चाहिँ 12 चाहिँ के भयो हाम्रो एलसिएम आयो। 4 3 जा 12 है, 4 3 जा 12 इन्टु यो 1 प्लस 3 4 जा 12 into 1 plus 2 6 जा 12 into 1 equals to 3 1 जा 3 प्लस 4, यहाँ यसो मैले ओम लेख्न छुट्याएको छु, 3 1 जा 3, 4 1 जा 4, 6 1 जा 6, 12, यो चाहिँ ओम भयो। इक्वल्स टु अब यहाँ हामी एड गर्छौँ माथि, 6 प्लस 4 10, 10 प्लस 3 13, अथवा 3 प्लस 4 7, 7 र 6 13, 13 बाई 12 ओम चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो 1 बाई REQ आयो। अब हामीलाई REQ मात्रै चाहिएको छ, जुन चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स हो। देयरफोर REQ बराबर अब यो 12लाई माथि लेख्यौँ, 13लाई 13लाई मुनि लेख्यौँ। यो चाहिँ हाम्रो यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स हो। Therefore the equivalent resistance of this circuit is 12 by 13 ohm. This is the answer of this equivalent circuit. यो हाम्रो क्वेसनको चाहिँ सोल्युसन यो हो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया देखाउनुहोला र निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thank you so much.